जब यस्ता हिसाबले जन्मेजय महाराजले वेदव्यासलाई सोधिसकेपछि वेदव्यास गुरु भन्नुहुन्छ, अब जित हुन सक्दैन। महिषासुरले तपस्या गरेर ब्रह्माजीबाट वर पाएर महिषले जब वरदान पाइसकेपछि केही समयपछि महिषको प्राण गयो। महिष भनेको भैँसी, भैँसीको प्राण गयो, तर प्राण जानुभन्दा अगाडि गर्भ रहेको थियो, गर्भमा बालक थियो। जब त्यो महिषलाई जलाउँदा जलाउँदै पेटबाट निस्केर महिष नाम गरिएको महिषको भैँसीको छोरो भैँसी नै राङ्गो भए जन्मियो। जन्मेपछि अनि त्यही बेलामा रक्तबीज पनि सँगै उत्पत्ति। अनि महिषासुरले वरदान पाएको थियो आमाको गर्भभित्रै, आमाले वरदान प्राप्त गरेको वरदानद्वारा स्वर्गलाई जित्न भनेर महिषासुर सम्पूर्ण दानवहरू जम्मा गरेर गयो, चिठी पठायो। 33 कोटी देवता सम्पूर्ण डराए र त्यही बेलामा अनि त्यो दूत पनि स्वर्गबाट उसकहाँ आइसकेपछि उता इन्द्र महाराजले अब महिषले दूत पठाएको छ युद्ध गर्नलाई भनेर अब के गर्ने भनेपछि गुरु भन्नुहुन्छ, गुरु बृहस्पति, अब युद्ध त गर्नुपर्छ, डराउनु भएन, तर युद्ध गरेर जित्न सकिन्छ कि सकिँदैन भनेपछि ब्रह्मा शिव विष्णु सम्पूर्णलाई जम्मा भएर अनि युद्ध गर्न भएर गए। महिषासुरसँग 100 वर्षसम्म युद्ध भयो र युद्ध गरे, दानवले जित्यो, देवताले हारे र महिषासुरले ब्रह्मा विष्णु शिव सम्पूर्णलाई जितेर स्वर्गको भोग गरेर राजा भएर बस्यो। देवताहरू सम्पूर्ण गएर ब्रह्मलोकमा ब्रह्माजीको शरणमा बस्न लागे। ब्रह्माजीले अनि अब यी देवताहरूलाई लिएर कैलाशमा जान पर्यो, भगवान परमात्मा भोले बाबा भएको ठाउँमा भनेर ब्रह्माजी सहित देवताहरू सम्पूर्ण कैलाशमा गए र भगवान शिवको स्तुति गरिसकेपछि अनि फेरि शिव भन्छन्, हामी सबै वैकुण्ठ जे गर्नुहुन्छ उनी नारायणले गर्नुहुन्छ भनेर जब यसरी ब्रह्मा विष्णु शिव इन्द्र यम वरुणको सबैबाट जम्मा भएर गएका थिए, सम्पूर्ण जम्मा भए। जम्मा भइसकेपछि सम्पूर्ण देवताहरूको अङ्गबाट एउटा ज्योति निस्क्यो। त्यो ज्योति जम्मा भो, नारीको रूपमा खडा भो र अनि शिव तेजबाट मुख भयो, त्यसको विष्णु तेजबाट बाहु भयो, ब्रह्माको तेजबाट पाउ बन्यो र अरू सम्पूर्णले आफ्नो आफ्नो भएका देवताहरूले ती त्रिजातिलाई हतियार दिए र देवीलाई दिएर जगदम्बा शक्तिले विश्व हल्लियो संसार। र त्यही बेलामा महिषासुरको मुटु पनि थर्कियो, डरायो र महिषले पठाएको प्रधानमन्त्रीले पनि देवीलाई फकाउन लाग्यो युक्तिले रे। त्यो महिषासुरले देवीलाई गएर लिएर आऊ भनेर पठाएपछि त्यो जुन थियो दानव, त्यो दानव गएर देवीलाई फकाउन लाग्यो। हे देवी, हाम्रा राजा महिषासुर राजा हुनुहुन्छ, तीन त्रिलोक 14 भुवन जितेर राजा हुनुभएको छ, रानी भएर बस्न सवारी होस् भनेर अनेक प्रकारबाट फकाउन लाग्यो। देवी भन्छन्, हे दानव, तँलाई बाँच्न इच्छा भए पातालमा जा, मर्ने इच्छा भए लडाइँ गर्न आइज भनेपछि अनि त्यो त्यति भनेको कुरा गएर त्यो दूतले महिषासुरलाई सुनाएपछि अनि त्यही बेला महिषासुरले स्वर्गमा सम्पूर्ण दानवलाई जम्मा गरेर मिटिङ गर्न लाग्यो र युद्ध गर्नुपर्छ भनिसकेपछि लौ त भनेर ताम्र नाम गरेको एउटा दानवलाई लौ जा युद्ध गरेर जितेर लिएर आइज, यदि फकाउँदा मानिन् भने ल्याउनु, नमाने युद्ध गरेर लिएर आइज भनेर पठाउने काम गरे। ताम्र नाम गरिएको दानव गएर महिषको यस्तो छन् उस्तो छन्, हाम्रा राजा महिष भनेर धाक धम्की लगाए ल उसलाई। अनि त्यही बेलामा बाण हानिदिनु हो माता भगवतीले र भागेर गयो। अनि त्यहाँबाट फेरि युद्ध गर्न दुर्मुख र बास्कल नाम गरिएका दानवहरू महिषासुरले पठायो। अनि बास्कल र दुर्मुखले पनि ठुलो युद्ध गरे। सम्पूर्ण सेनाहरूलाई देवीले समाप्त पार्नुभयो। त्रिशूलको प्रहारले बास्कललाई खत्तम गराइदिनु भयो। खड्ग हानेर दुर्मुख नाम गरेको दानवलाई समाप्त पारिदिनु भयो। र त्यति भइसकेपछि अनि दुर्मुख र बास्कल मरे भन्ने कुरा महिषासुरले थाहा पाएर रिसाएर चिछु ताम्र आदि गरिएको दानवहरूलाई पठायो र ठुलो युद्ध गरे गएर अनि दुवै भगवती माताले त्यो चिछु ताम्र आदि गरेका सेनापतिलाई पनि मारिदिनु भयो। अनि असिलोमा बिडालाक्ष नाम गरिएको गएर फकाउन लाग्यो। अनि त्यही बेला अम्बिका भगवतीले बाण प्रहार गरेर दुवैलाई मारिदिनु भयो। असिलोमा र बिडालाक्षलाई मारिसकेपछि अनि सम्पूर्ण सैन्यहरू रिसाएर कति मरे कति रिसाएर अनि त्यही बेलामा महिषासुर रिसले आयो आगो भएर गदामाथि चढेर र मिठो बोलीले माता भगवतीलाई हे भगवती भन्छ, के भन्छ भने, हे देवी, मेरो कुरा तिमीले मान, यदि मान्दिनौ भने मन्दोदरीले जसरी पछुताउनु परेको थियो त्यस्तै तिमीलाई पछुताउनु पर्नेछ भनेर यसरी भन्यो। त्यसमा के भन्छ भने, सिंहल देशमा चन्द्रसेनकी छोरी मन्दोदरी नाम गरेकी थिइन् र पतिको माया नपाएर पछुताउनु परेको थियो। त्यसै कारण तिमी पनि त्यो कुरा ढिपी नगर, मसँग हिँड, रानी भएर बस भनेपछि जगदम्बा भन्नुहुन्छ, हे दुष्ट, हे दानव, प्राण बचाउने भए पातालमा। अब रिसाएर त्यही बेलामा देवीसँग ठुलो युद्ध गर्न लाग्यो। दुर्गाजीले मार्नुभयो, महिषासुर पनि मर्यो। दैत्य मर्ने बित्तिकै स्वर्गबाट लाभा अबिर पुष्पको वर्षा भो, वृष्टि भो देवताहरूद्वारा, र इन्द्र महाराज गएर स्वर्गको राजा हुनुभयो। सम्पूर्ण देवताहरूले भगवती माता जगदम्बाको स्तुति गर्न लागे, हे देवी, हे भगवती भनेर। यस्ता हिसाबले ती जन्मेजय महाराजलाई व्यास नै हुनुहुन्छ। दैत्य मारेर भगवती आफ्नो धाममा जानुभयो। अनि पृथ्वीमा वर्णाश्रम धर्म, ब्राह्मण, क्षेत्रीय, वैश्य, शूद्र जे जति जसले जे गर्नु पर्थ्यो त्यो धर्मको पालना गर्न लागे र सम्पूर्ण स्वर्ग मर्त्य पाताल तिनै लोकका मानव प्राणीहरू आनन्दले रहन लागे। व्यास भन्नुहुन्छ, हे महाराज जन्मेजय, देवी भागवतको कथा सबै म बताउँछु तपाईलाई। अब शुम्भ र निशुम्भको कथा पनि बताउँछु, ध्यानपूर्वक सुन्नुहोस्। नारीबाट मात्रै मर्ने वर ब्रह्माजीले दिएका थिए शुम्भ र निशुम्भलाई, र त्यो वरदान पाएपछि शुम्भ र निशुम्भले स्वर्गमा गएर सम्पूर्ण राज्य जितेर राजा भए र स्वर्ग मध्य पातालको राजा भएपछि ब्रह्मा, विष्णु, शिव, इन्द्र सम्पूर्ण गएर हिमालको कञ्जरामा लुकेर बसेर भगवती माता जगदम्बाको उपासना गर्न लागे, भक्ति गर्न लागे र जगदम्बा भगवती प्रकट हुनुभयो। सबले बिन्ती गरे, हे भगवती, हे आमा, हे आद्य शक्ति, शुम्भ निशुम्भको दुःखबाट हामीलाई बचाउनुहोस् भनेर सम्पूर्ण देवताहरूले निवेदन गरिसकेपछि अनि त्यही बेलामा भगवती देवी प्रकट हुनुभएको थियो। सबले त्यो दुःख पुकार गर्दा गर्दै उनै भगवतीको अङ्गबाट काली प्रकट भइन्। काली तीन लोक 14 भुवनलाई थर्काएर जब उत्पत्ति भएकी थिइन् त्यही बेलामा चण्डमुण्ड गई शुम्भलाई यस्तो प्रकारले देवीको रूप धारणा गरेर बसेकी छन् भन्ने बित्तिकै देवीलाई फकाएर ल्याउनको निमित्त चण्ड र मुण्ड नाम गरिएको दानवलाई पठाउने काम गर्यो। गएर त्यही बेलामा यदि फकाएर ल्याउन सके ल्याउ, नसकेदेखि युद्ध गरेर जितेर ल्याऊ भनेर जब यति पाइसकेपछि धूम्रलोचन गए। धूम्रलोचन पनि गएर देवीलाई अनेक प्रकारबाट फकाउँदाखेरि देवी भन्न लागिन्, हेर गाई र गधाको जोडी मिल्दैन र आज तिम्रा मालिक त्यो शुम्भ निशुम्भ र मेरो जोडी मिल्दैन, स्यालको र बाघिनीको बिहे हुँदैन। त्यस्तै प्रकारबाट रिसाएर धूम्रलोचनले ठुलो युद्ध गरे र त्यसलाई पनि मारिदिन्। कालिकाले र धूम्रलोचन मरे र त्यति भइसकेपछि युद्ध गर्न चण्डमुण्ड आए र ती चण्डमुण्ड पनि गएर ठुलो भयङ्कर महाकाली जो भगवतीसँग युद्ध गर्छन् र चामुण्डाले ती भगवतीले दुवै दैत्यलाई बाँधेर खड्ग हानेर दुवैको शिर काटेर मारिदिनु भयो। चण्डमुण्ड मरेपछि रक्तबीज युद्ध गर्छु भएर गयो भगवतीसँग अनि भगवतीले शङ्ख बजाइदिनु भयो। दैत्यहरू सम्पूर्णको सातो गयो। शिवदूती स्वरूपा भगवतीले भन्नुभयो शुम्भलाई ठुलो स्वरले, बाँच्ने भए पातालमा जा दैत्यराज, मर्ने इच्छा भए लडाईँमा भन्नुभयो। रक्तबीजले शिवबाट वरदान पाएर उनकै रगतबाट धेरै रक्तबीज भए। कालिकाले रक्तबीजको रगत पिउनु भयो र अनेक प्रकारको रूप धारणा गरेर रक्तबीजलाई मारिदिनु भयो, समाप्त गरिदिनु भयो। र रक्तबीज मरेपछि निशुम्भ, कालिका र निशुम्भको भयङ्कर युद्ध हुन लाग्यो। कालिकाले हातमा खड्ग लिएर खड्ग प्रहार गरिन्, निशुम्भको शिरलाई छेदन गरेर परमधाम पठाइदिन्। भाइ मरेको सुनेर, सेना समाप्त मरेको सुनेर शुम्भ अत्यन्तै पीरमा परेर भन्न लाग्यो, अब जगदम्बा भगवती भनेकी कस्ती हुन्, म आफै गएर युद्ध भनेर युद्ध गर्न लागे। माता भगवती महाकालीले अघि सरेर त्यो शुम्भलाई पनि शिर छेदन गरेर मारिदिनु भयो। देवताहरूको सम्पूर्ण दुःख हरण गरिदिनु भयो। यतापट्टि शुम्भ निशुम्भ आदि गरेका सम्पूर्ण दुष्ट दानवहरू, अधर्मीहरू, धर्मलाई नाश गर्ने, अधर्म फैल्याउने, पृथ्वीलाई भार बनाउने, सम्पूर्ण ऋषि देवता धर्म मानव प्राणीहरूको लाई दुःख दिने लाई समाप्त पार्नुभयो माता भगवतीले। र यतापट्टि यति भइसकेपछि अब सुरथ नाम गरेका राजा हुनुहुन्थ्यो एकजना। ती सुरथ नाम गरेका राजालाई शत्रुहरूले जब राज्य हरण गरेर लिए र एउटा वैश्य थियो, वैश्यले पनि घरका परिवारले वैश्यलाई त्यागिदिए। अनि दुवै बाटामा भेट भए र गए सुमेधा नाम गए सुरथ नाम गरेका राजा र अनि एउटा वैश्य त्यो सुमेधा नाम गरेको ऋषिको आश्रममा पुगे। त्यहाँ पुगेपछि सुमेधा नाम गरेका ऋषिले तिमीहरू किन आयौ भन्नुभयो। सुरथ नाम गरेका राजाले मेरा शत्रुहरूले मेरो राज्य हडप गरेर लिए, दुःख पाएँ भनेर जानुभयो। उता त्यो वैश्यले मेरा परिवारले त्यागिदिएर म दुःख पाएर आएँ भनेपछि हेर तिमी वैश्य रहेछौ, तिमी राजा रहेछौ, तिमीहरूले अब भगवती माता जगदम्बाको देवी भागवत लगाएर देवी भागवत तत्त्व ज्ञान बुझ। देवी भागवत रूपी ज्ञान प्राप्त गरिसकेपछि तिमीहरूको राज्य पनि फिर्ता हुन्छ, परिवारहरूले पनि माया गर्छन् हे वैश्य भनेर सुमेधा ऋषिले भनिसकेपछि अघि अविद्याले अज्ञानका कारण ब्रह्माजीले दुःख पाउनु भने झुटो कुरा ब्रह्माजीले शिवलाई गरेका रिसाएर शिवजीले श्राप दिएका थिए। ढाँट्न हुँदैन थियो भगवान शिवलाई वा कसैलाई पनि ढाँट्नु हुँदैन थियो, तर ढाँटेकै कारणबाट सृष्टिकर्ता ब्रह्माजीले दुःख पाउनुभयो भन्नुभयो। र यस्ता प्रकारबाट सुरथ वैश्य सोध्छन् ऋषिलाई, हे ऋषिराज, भगवती देवी भगवतीको उपासना कसरी गर्ने, देवी भागवत कसरी लगाउने, पूजा कसरी गर्ने, मन्त्र के हो भनेपछि ब्रह्मज्ञानी सुमेधाले सुरथ नाम गरेका राजा र वैश्यलाई भन्न लाग्नुभयो, हे राजा वैश्य, दुवै तिमीहरू गएर गङ्गा किनारमा भगवतीको पूजा गर, भक्ति गर, आद्या शक्ति भगवतीको प्रसन्न हुनुहुनेछ भनेर सुमेधा नाम गरेका ऋषिले बताए अनुसार सुरथ राजा र वैश्यले गएर तपस्या गरे, भक्ति गरे, देवी भागवत लगाए, यज्ञ गरे। त्यही बेलामा देवी प्रसन्न भएर आद्या शक्ति भगवती माता प्रकट हुनुभयो र राजा सुरथलाई र वैश्य दुवैलाई वरदान दिनुभयो। यस्ता प्रकारबाट जब माता भगवतीको कृपा भयो र ती राजा सुरथ र वैश्य भगवतीकै कृपाले परम गति प्राप्त भएर गएका। हे जन्मेजय भन्नुभएको थियो। अनि जन्मेजय फेरि सोध्नुहुन्छ, त्यो देवेन्द्र भनेका स्वर्गका राजा इन्द्रले वृत्रासुरलाई किन मारे र इन्द्र किन डराए वृत्रासुरदेखि भन्नुहोस् व्यासजी भनेपछि अघि विश्वरूप नाम गरिएका त्वष्टा नाम गरेका प्रजापतिका छोरा तपस्या गरेर बसेका थिए, ध्यान गरेर बसेका थिए र त्यही बेलामा स्वर्गलोकमा भूकम्प आयो। इन्द्र डराएछन् र ध्यान भङ्ग गर्न विश्वरूपलाई अनेक प्रकारका देवाङ्गनाहरू पठाए, उनले पनि केही गर्न सकेनन्। त्यहाँबाट ऋषिलाई अब मैले मार्नुपर्छ भनेर वज्र प्रहार गर्नु। ऋषि मरि विश्वरूप मरिसकेपछि अनि त्यहाँबाट उनका पिता त्वष्टा नाम गरेका ऋषि रिसाएर अब यो इन्द्रलाई मार्ने छोरो जन्माउँछु भनेर यज्ञ गर्न लागे। यज्ञ गर्दा गर्दै यज्ञबाट प्रकट भए वृत्रासुर र सम्पूर्ण सेनालाई लिएर वृत्रासुर अघि सरेर गएर इन्द्रसँग ठुलो युद्ध गरे। देवताहरू सम्पूर्ण हारेर भागे। वृत्रासुरले स्वर्गको राजपाट चलाउन लागे राजा भएर। त्यति भइसकेपछि वृत्रासुरले 100 वर्षसम्म ध्यान गरे, तपस्या गरेर हतियारबाट नमर्ने वरदान पाए, तर इन्द्रले त्यस्तो वरदान पाएको हुनाले मार्न सकेनन्। त्यही बेलामा युद्ध गर्दा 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 इन्द्र र वृत्रासुरको युद्ध भयो। वृत्रासुरले आ गरेर इन्द्रलाई निलिदिनु भयो अनि हाई आएछ वृत्रलाई। अनि त्यही बेला त्यही बाटो पाएर इन्द्र फुत्त भएर निस्के र इन्द्रले हारिसकेपछि इन्द्र ब्रह्मा शिव सबै वैकुण्ठमा गएर भगवान हरिलाई हे प्रभु भनेर बिन्ती गरे, नमन गरे र गरिसकेपछि प्रभु हामीलाई बचाउनु हो भनेपछि भगवानले भन्नुभयो हामीले मात्रै सक्दैनौँ, यो शक्ति देवी जगत जननीको ध्यान गर्नुपर्छ भनेर सबै मिलेर दुर्गा देवी भगवतीको ध्यान गरेछन्। र त्यही बेलामा वृत्रलाई मोहित पारी मार्ने वर पाएछन्। वृत्रलाई झुक्क्याएर मार्न सक्ने वर तिमीहरूलाई दिएँ भन्नुभएछ माता भगवती। अनि वृत्रासुर र इन्द्रले के गरे त भने जालझेल छल कपट गरे। राजाहरू त्यही गरे। इन्द्रले अब गएर वृत्रासुरसँग वैरभाव नगर्ने मित्रभाव गर्ने भएर गएर मित्रभाव गर्न लागे। उता वरदान पाइसकेपछि भन्छन्, हे वृत्रासुर महाराज, तपाईँ राजा हुनु स्वर्गको, म तपाईँकै सेवा गर्छु, तपाईँकै सेवा गरेर हिँड्छु भनेर वृत्रासुरसँगै मित्रता गरे र हिँड्न लागे। र त्यहाँबाट यस्तो भयो, यतापट्टि वृत्रासुर मित्र भए इन्द्र र वृत्रासुर। इन्द्र महाराज चाहिँ वृत्रासुरलाई मार्ने मौका खोजिरहेका थिए। एक दिन दुवै समुद्रको किनारमा तीरमा गए। तीरमा साँझ पर्न लागेको थियो। त्यही बेलामा समुद्रमा फिज रहेछ, साबुनको फिज जस्तो फिजको थुप्रो। यसो हेरे आफूले त्यो एउटा वज्र थियो, त्यो वज्र फिजमा लटपट्याए, फिज मात्रै हातमा लिए। उसले नदेख्ने गरेर चट्ट हानिदिएर वृत्रासुरलाई इन्द्रले झुक्क्याएर मारिदिए। मारिसकेपछि अब इन्द्र महाराजलाई ब्रह्महत्या, ब्राह्मणका वृत्रासुर भनेका ब्राह्मणका छोरा त्वष्टा नाम गरेको प्रजापतिले यज्ञबाट उत्पत्ति गरेका प्रजापतिका छोरा ब्राह्मण ब्रह्महत्या लाग्यो। अब ब्रह्महत्या लागेर कहाँ जाउँ कहाँ जाउँ कहाँ जाउँ भनेर कहीँ पनि अन्न नसकेर स्वर्ग छोडेर मानस सरोवर नाम गरिएको, यही हिमालमा जुन मानस सरोवर नाम गरिएको तलाउ छ, त्यही तलाउमा गएर जब बस्नुभयो, मानस सरोवरमा गएर बसेर बस्नुभयो। तर कहाँ बस्ने भने एउटा बस्ने ठाउँै भएन। कमल फुलेको रहेछ, कमलको डाँठ रहेछ, डाँठभित्र लुकेर बस्नुभयो। ब्रह्महत्याले पछ्याउँदै पछ्याउँदै आउँदा पानीभित्र कमलको डाँठभित्र बसेको हुनाले ब्रह्महत्या त्यहाँ जा र उनी त्यहाँ बाँचे तर निस्कन भए। त्यही बेलामा स्वर्गमा राजा छ। अब के गर्ने भएर सम्पूर्ण देवताहरूले विचार गरे। तर देवताहरूले विचार गरे पछि अब के गरौँ भएर गुरु बृहस्पतिलाई सोधे। गुरु बृहस्पतिले पनि अब के गर्ने उपाय भनेपछि एउटा नौस भन्ने राजा थिए। नौस भन्ने राजा धेरै यज्ञ गरेर यज्ञद्वारा स्वर्गको राजा हुने शक्ति प्राप्त भएको। त्यही बेलामा उनी नौस गएर राजगद्दीमा बसेर स्वर्गको राजा भए। अनि त्यही बेलामा ती नौस भन्, अब म स्वर्गको राजा भएपछि स्वर्गकी रानी इन्द्रकी पत्नी इन्द्राणी पनि रानी हुनु भने राजाको। अनि त्यति सुनेपछि इन्द्राणी चाहिँ अत्यन्तै डराइन, अब के गर्ने, मैले के गरौँ, मेरा पतिदेव ब्रह्महत्या लागेर मानस सरोवरमा गएर कमलको डाँठभित्र लुकेर बस्नुभएको छ। ब्रह्महत्याकै कारणबाट आज मलाई यो नहुसले पत्नी बनाउन आँटेको छ, म के गरौँ भनेर साह्रै चिन्ता गर्दै गर्दै भगवती माता आद्यशक्तिलाई सम्झन, हे माता, हे भगवती, हे आद्यशक्ति जननी भनेर भगवतीको शरणमा परिन्। तिनै इन्द्राणीदेखि भगवती देवी आद्यशक्ति खुसी भइकन अब त्यही बेला भन्न लागिन्, हे इन्द्राणी, नहुस नाम गरेको राजालाई बुद्धि भ्रष्ट गराउने उपाय भनेर वरदान दिन्। कस्तो प्रकारको वरदान दिन् भने, तिमीले हे नहुस राजा, तिमीले मलाई रानी बनाउने भए सप्त ऋषिहरू ठुला ठुला दुर्वासा ऋषिहरूलाई पाल्की बोकाएर पाल्कीमा डोलीमा बसेर आउनु भनेर जब उनले भनेपछि अब त्यसरी लान्छु भनेर ऋषिहरूलाई त्यो नहुस राजा स्वर्गको राजा बलवान छ, उसले भनेपछि मान्नु पर्यो। ऋषिहरू गए, पाल्कीमा बोके नहुस नाम गरेका राजालाई लिएर जाँदै थिए, जाँदै थिए, बाटामा पुगेपछि त्यो नहुस नाम गरिएको राजाले भन्न लाग्यो, मति भ्रष्ट भइसकेको छ माता भगवतीको कृपाले। र अनि सर्प सर्प भन्न लाग्यो। त्यो नहुस सर्प भनेको छिटो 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 भनेको, किनभने चाँडै जाउँ इन्द्राणी भएको ठाउँमा भन्ने भावना सम्झ्यो। त्यति भन्ने बित्तिकै अनि ऋषिहरूलाई रिस उठ्यो। रिस उठेपछि सर्प भइजा नहुस नाम गरेको राजा सर्प भएर गयो। ब्राह्मणको ऋषिको श्रापबाट सर्प भएर गइसकेपछि अनि त्यही बेलामा जब नहुसदेखि डराएकी ती इन्द्राणीले त्यो भ्रष्ट पार्ने बुद्धि दिन माता भगवतीको कृपा लिएर सर्प भइसकेपछि अनि इन्द्र महाराजलाई लिएर आए। सम्पूर्णले धेरै अश्वमेध गरे, यज्ञ गरे र इन्द्रको ब्रह्म हत्यालाई हटाइदिए। तर त्यही ब्रह्म वृक्षमा, जलमा, अग्निमा, नारीमा राखेको भनिएको छ, गएर बसेको छ। भू नारी जल अग्निमा ब्रह्म हत्या बाणी दिए, इन्द्र खुसी भए। यसरी इन्द्रको ब्रह्म हत्या समाप्त भएर फेरि स्वर्गका राजा भए। हे जन्मेजय महाराज भनेर व्यासले भनेपछि व्यासलाई प्रश्न गर्छन् जन्मेजय, हे व्यास गुरु, किन दुःख पाए त्यस्तो स्वर्गको जस्तो राजा इन्द्रले, यो कुरा बताउनुहोस् भनेपछि व्यास भन्नुहुन्छ, शुभ अशुभ कर्म जे जसले जति गर्यो त्यही आफूले भोग्नुपर्छ। संसारको दुःख सुख आफ्नै कर्मबाट चल्छ। सुन्नुहोस् महाराज, राजालाई भन्नुहुन्छ सत्य त्रेता द्वापर कलिको युग धर्म बताउनुहुन्छ व्यासले। युग धर्म भने के हो? सत्य युगमा ध्यान गर्ने, गायत्री जप्ने, भगवानको भक्ति गर्ने र त्रेता युगमा यज्ञ गर्ने, द्वापरमा पूजा गर्ने र कलि धर्म म्लेच्छको हुन्छ। अरे कलिमा चाहिँ म्लेच्छको धर्म हुन्छ। जब कली लाग्यो, कली लागेपछि म्लेच्छ धर्म सत्य धर्म।
वैदिक धर्म छोड्न लागे मानिसले र यति भनी छोड्नेछन् भन्नुभयो। त्यहाँभन्दा पछि गएर व्यासले भन्नुहुन्छ, देवी तीर्थ क्षेत्रहरू छन्, तीर्थहरू छन्, सबै सम्पूर्ण जे जति छ राजा जन्मेजयलाई सुनाउनु भयो वेदव्यासले। अनि त्यहाँबाट सूर्यवंशका राजा हरिश्चन्द्र हुनुहुन्थ्यो। हरिश्चन्द्र बडा दानी थिए, ज्ञानी थिए, सत्पात्र थिए, तर उनका सन्तान थिएनन् र उनीले सन्तानका निमित्त वरुणको ध्यान गरे, वरुणबाट पुत्र पाउने वरदान चाहिँ पाए। त छोरो जन्मेपछि त्यो छोरो बलि दिनुपर्छ, यज्ञ गर्नुपर्छ भन्ने जुन वार्ता भयो त्यही वार्ताबाट हुन्छ भन्ने हरिश्चन्द्र महाराजले। र त्यति भइसकेपछि छोरो जन्मियो, ठुलो भयो, जति पटक पटक आउँछ लौ न यज्ञ गर यज्ञ गर भनेर वरुणले भनेपछि ल मलाई यज्ञ गरेर मार्छन् भनेर वरुणका डरले गरिकन ती हरिश्चन्द्र राजाका छोरा रोहित नाम गरिएका बालक भर्खरका 7-8 वर्षका उमेरका भागे जङ्गलमा गए। जङ्गलमा गए, विपत्ता भए। फेरि वरुण आए, यज्ञ गर भने उनलाई जलोदर रोग लगाइदिए। श्राप गरेर वरुणले जलोदर रोग भएको हुनाले यज्ञ नगरिकन विषय नहुने। अनि त्यहाँबाट ब्राह्मणको छोरो किनेर ल्याएर भने नि गर्नुहोस् महाराज भनेर वशिष्ठ गुरुले भनेपछि हुन्छ भनेर सुनसेप भन्ने एउटा ब्राह्मणको छोरो लिएर आए र यज्ञ गरे। वरुण खुसी भए। तर यज्ञ गर्न लाग्दा ती सुनसेप नाम गरेका अधिकर्त नाम गरेका ब्राह्मणका माइला छोरा ल्याएका थिए र तिनले बेचेर पैसा लिएर ल्याएका थिए। अनि बाँधेका थिए खम्बामा, रोइरहेको थियो, अब एकछिन पछि मलाई मार्छन् भनेर त्यो सुनसेपले। त्यही बेलामा विश्वामित्र अति खुसी हुनुभयो, हो यसलाई बचाउनु पर्यो भनेर विश्वामित्र जानुभयो र त्यो बालकलाई कसैले नथाहा पाउने गरी वरुणको मन्त्र सिकाइदिनु भयो। यो मन्त्र जप, तिमी मर्नु पर्दैन भनेपछि त्यो बालक त्यही मन्त्र जप्यो। जप्दा जप्दै वरुण खुसी भएर अब यो बालकलाई बलि दिनु पर्दैन, यज्ञ पूर्ण होस् भन्ने वरुणले। अनि यज्ञ पूर्ण भयो। यज्ञ सकिसकेपछि अनि त्यही बेलामा ती विश्वामित्रका सबैजना बसे, विश्वामित्रले बचाइदिए। हरिश्चन्द्रले मार्न ल्याएको बाउले पैसा लिएर बेचेको हुनाले बाउ चाहिँ मेरो छोरो म लान्छु, मर्न परेन भन्ने भन्न लाग्यो। र अरूले भने तिमीले बेच, राजाले ल्याए, राजाको हुन्छ पैसा तिरेर ल्याए भने राजालाई पनि हुँदैन, राजाले मार्न ल्याए, तर बचाउने चाहिँ विश्वामित्र भए, उनको हुन्छ भन्ने बहुमतले निर्णय भयो। विश्वामित्रले लिएर गए। सयभाइ छोरा थिए विश्वामित्रका, सयभाइ छोरामा सम्पूर्णभन्दा मालिक जेठो गराएर राख्नु सेपलाई। उतातिर त्यति भयो भने अनि अब तिनै विश्वामित्र र वशिष्ठको श्राप पर्यो। एक विश्वामित्रले पनि मरिगएस् भन्ने वशिष्ठलाई, वशिष्ठले पनि विश्वामित्रलाई मरिगएस् भन्ने श्राप भयो। मरे। मरेपछि दुईटै चरा भएर जन्मे, आडी र बक भन्ने नामका दुईटा चरा भएर जन्मे। तर पहिलेकै त्यो विरोधले गरेर विरोधी नै बनेर हजार वर्षसम्म जुधिरहे। यतापट्टि निमीले देवी भागवत लगाएका थिए, वशिष्ठलाई मरेस भनेका थिए, श्राप दिएका थिए। वशिष्ठले निमी नाम गरेको राजा किन त्यसरी श्राप दिए त भने वशिष्ठ पुरोहितलाई निमी नाम गरेको राजाले गुरुजी म यज्ञ गर्छु, तपाईँ आइदिनुहोस् फलाना दिनबाट भनेको त मैले त स्वर्गको निम्ता ल्याएको छु, तिमी जजमान हौ, मैले भने बेला गर, म त स्वर्ग जान्छु भने केही भनेनन् निमी राजाले। अनि वशिष्ठ गुरु स्वर्गमा यज्ञ गर्न गए इन्द्रको यज्ञमा। यतापट्टि निमी राजाले विचार गरे न भोलि मरिन्छ न पर्सि मरिन्छ, एक वर्षपछि त के हो के हो, एक वर्षसम्म वशिष्ठ आउँदैन, यज्ञ त गरिहाल्नु पर्यो भनेर अर्को एउटा गुरु खोजेर यज्ञ गराए। यज्ञ गरिसक्यो, एक वर्ष नि भयो। वशिष्ठ उहाँको यज्ञ सकेर आए, निमी राजा त यज्ञ सिद्ध्याए। ए मेरो जजमान भएर मेरो चेलो भएर यज्ञ तैँले मलाई नसोधिकन मलाई नपर्खिकन गरेको कारणबाट त मरेस् भन्ने। निमीले भने मरेस् भन्ने, दुईटैलाई श्राप भयो, दुवैको श्राप पर्यो, दुईटैले घडाबाट जन्म लिए र उनी भगवती माता जगदम्बाको कृपाले यज्ञ गरे, देवी मन्त्र पढेर बसे। त्यही बेलामा अनि उनी चाहिँ घडाबाट वशिष्ठ वशिष्ठ नै भए। निमी चाहिँ म यो फेरि जन्म लिन्न, जन्म लिएर यो संसारमा दुःख भोग्नु पर्दैन, मैले दुःख भोग्नु पर्दैन, जन्म लिएपछि लिन्न, म सबैको नजरमा आँखामा बस्छु भनेर निम्नाम गरेका राजा सम्पूर्णका आँखामा देवीका शक्तिद्वारा गएर बसे। उनी निम्नाम गरेको राजा आँखामा बसेको हुनाले पशुको पनि मानवको पनि आँखा आफूले चलाउनु पर्दैन, आफै चल्छ। आँखाका परेला आफै चल्छ, किरा आयो भने परेवा आफै चलेर। उनी निमी राजा सम्पूर्णको निमेषमा बस्नुभएको छ। यसरी बसे र आफ्नो देह छाडेर वशिष्ठ चाहिँ घडाबाट जन्मे। उतातिर ब्राह्मणहरूले यज्ञ पूर्ण गराए र निमीलाई पनि बचाए, सम्पूर्णको आँखामा बसे। र त्यति भइसकेपछि अम्बिकाले भन्नुभयो निमि नाम गरेको राजालाई तिमी गएर सम्पूर्णको आँखामा बस्छ भनेर माता भगवतीको भक्त निमि राजा भएको हुनाले भगवतीले उपाय बताउनु भयो र सबको आँखामा बस्न सक्ने शक्ति निमि नाम गरेका राजालाई भएको हो र अहिले पनि तपाईँ हाम्रो आँखामा निमि नाम गरेका राजा हुन्। निमि नाम गरेको राजा आँखामा बसेको हुनाले हाम्रो आँखालाई निमेष भने। यस्तो प्रकारबाट जब यति भइसकेपछि अनि कार्तवीर्य नाम गरेका राजा थिए। यही बेलामा कार्तवीर्यका नातिहरूले पाप कर्म गरे, ब्राह्मणहरू गर्भिणीलाई पनि सबलाई मार्न लागे। तर एकजना ब्राह्मणीको एउटा छोरो जन्मियो र सब त्यो बच्चालाई जसले देख्छ सबैको नेत्र ज्योति गयो। यतापट्टि त्यस्तो भयो, अर्कोतिर गएर हैहय नाम गरिएको राजा थिए। उनको कथा सुन्नुहोस् हे जन्मेजय महाराज भन्नुहुन्छ। राजा गए एक दिन देशका राजा रेवन्त नाम गरिएका राजा आफ्नी छोरी रेवतीलाई लिएर वैकुण्ठमा गए र अनि जानुभएको थियो। उच्चैश्रवा नाम गरिएको स्वर्गको घोडालाई हेर्नुभयो अनि त्यही बेलामा श्राप पर्यो। लक्ष्मीले घोडी हुने श्राप पाइन्, नारायणले श्राप दिनुभयो। किन घोडालाई हेरिरहेकी थिइन् लक्ष्मीले, त्यही भएर नारायणले लक्ष्मीलाई घोडी हुनु परोस् भनेर श्राप दिएका थिए। उनी घोडी भएर बस्नु पर्यो र यमुनाको तीरमा घोडी भएर जङ्गलमा 1000 वर्षसम्म शिवजीको ध्यान गरेर बसिन् लक्ष्मीले। शिवजीको खुसी हुनुभयो र आफ्ना पति नारायणसँग वर पाउने वर दिनुभयो भगवान शिवले। शिवको आज्ञा पाएर यतापट्टि त्यो भयो, यतापट्टि त्यो थाहा पाएपछि भगवान हरिनारायणले चाहिँ घोडा भएर आउनुभयो जानुभयो त्यहाँ र घोडा घोडी दुवै मिलेर बसे, छोरा दुईटा जन्माए र यसरी छोरा जन्मे, तिनै घोडीबाट जन्मेका चाहिँ वैद्य भए, स्वर्गका डाक्टर भए। यसरी भए र भगवान भन्नुहुन्छ लक्ष्मीसँग त्यस्ता छोरा जन्मिसकेपछि जाउँ अब हामी वैकुण्ठ भन्नुभयो र घोडा घोडीको रूप छाडेर अनि आए वैकुण्ठमा लक्ष्मी र भगवान विष्णु। अनि त्यो बच्चा पनि स्वर्गतिर गयो। इन्द्रले बच्चा फिर्ता गर भन्नुभयो, बालकहरूलाई हरिब्रह्मा गएर ल्याएछन् र घरमा ल्याएर राखेछन्, एकवीर नाम राखेछन्। एकवीर राज्यासनमा आरोहित भएपछि गएर हरिब्रह्मा राजा भए र उनी मुक्त भएर गए। र यशोवती साथी र एकावलीको कथा सुन्नुहोस्। एकवीर नाम गरेका राजाले सबै सुन्नुभयो यी कुराहरू। एकवीरलाई भनिन् यशोवतीले, एकावली हरण गर्यो कालकेतुले उतातिर र राजकन्या लिएर दैत्य पातालमा गयो, एकावली वियोगले मेरो मन रोयो भनेर बसिरहेकी थिइन्। यशोवती एकवीर पातालमा गए, युद्ध गरेर कालकेतु दैत्यलाई मारिदिए। दुवैजना एकवीर र एकावलीको अग्निविप्र साथी राखी बिहे हुनुभयो। मात्रै के भन्नुभएको थियो जन्मेजय महाराज सुन्नुहुन्छ, हे व्यासजी, घोडा घोडी किन हुनु पर्यो भगवान लक्ष्मी र नारायणले भनेपछि व्यास भन्नुहुन्छ, यो योग माया भगवतीको खेल हो। नारदले मलाई यही भन्नुभएको थियो। अम्बिका र व्यासबाट धृतराष्ट्र जन्मिएका हुन्, अम्बालिकाबाट पाण्डु जन्मिएका हुन्, अम्बिकाको दासीबाट जन्मिएका हुन् विदुर। भक्ति ज्ञान वैराग्यको धनी भएर विदुर रहे भने। त्यसै गरी पर्वत र देव ऋषि तीर्थ घुम्न गएका थिए। देव ऋषि भनेका नारद ऋषि र पर्वत ऋषि तीर्थ गर्न पृथ्वीमा घुम्दै गएका थिए र सञ्जय नाम गरिएको दरबारमा 4 महिनासम्म त्यहीँ बसेका थिए। तिनै राजाकी छोरीसँग नारदले प्रेम गरेछन् र नारदलाई पर्वतले श्राप दिएछ। श्राप पाएपछि उनको श्राप के भने बाँदरको मुख हुनु परोस् भन्ने पर्वत नाम गरेका ऋषिले नारद आफ्नै साथीलाई श्राप दिएपछि बाँदर मुखे बने नारद। अब कहाँ जाउँ के गरौँ भनेर धेरै रोएछन्। अनि आखिरमा बिहे भयो उतातिर। त्यसै गरी पर्वत ल्याएर श्रापदेखि छुट्याइदिनु भयो। तिनै राजाकी छोरी र नारदको विवाह भएको थियो, तर छुट्याइदिनु भयो। पर्वत नाम गरेका ऋषिले फेरि श्राप दिनुभयो पहिला एक बाँदरको मुख हुने। यो सबै माता भगवतीको कृपाले मायाले यो संसार यसरी घुमेको छ। र एक दिन भगवान नारायणले नारद मायामा भुल्नुभयो र पछि भन्नुभयो, मलाई तपस्या गरेर बसेका थिएँ, मलाई कसैले भुलाउन सकेन, म मायामा भुल्दिनँ भनेर भगवान विष्णुसँग नारदले भनेपछि भगवान विष्णुले यिनलाई देखाइदिनु पर्यो, मायामा भुल्छन् कि भुल्दैनन् भनेर भगवान विष्णुले लिएर जानुभयो एउटा जङ्गल, कान्यकुब्ज नाम गरेको जङ्गलमा लिएर जानुभयो। नुहाओ, यहाँ नुहाएर जाउँ भनेर नुहाउन समुद्रमा एउटा तलाउमा पसेको, बाहिर निस्कँदा नारद त त्रिजाति भएछन्, सुन्दरी त्रिजाति भएछन्। अनि एउटा देशका तालध्वज भन्ने राजाले विवाह गरेछन् र उनका 12 छोरा 8वटा छोरी नारदका भएछन्। नारदलाई थाहा नै छैन, तर छोराहरू लडाइँमा सबै मरे। फेरि अब नारी नै थिए, अब यी सबै मरे, नुहाउँछु छाक खडो गर्छु भनेर होला फेरि नुहाउन पसेको थिइन् ती नारी भएकी स्वरूप, तर पहिला नारद थिए, पछि फेरि नारदै भए, पुरुषै भए। अनि यस्ता हिसाबबाट उतातिर तालध्वजले विवाह त गरेका थिए, तर उनी फेरि पुरुष भएर गए। अनि त्यहाँबाट कहाँ गयो भनेर तालध्वजले अनेक प्रकारबाट चिन्ता गर्न थाले। त्यही बेला नारायणले राजालाई ज्ञान दिनुहुन्छ, हे महाराज भनेर ज्ञान दिनुभयो। नारद छक्क पर्नुभयो माया जाल देखेर। यो माया जाल गराउनेवाला माता भगवती हुनुहुन्छ, माया जित्छु भनेर कसैले पनि सेखी गर्नु हुँदैन भन्ने ज्ञान यहाँ प्राप्त हो। र भगवान नारायण विष्णुले पनि माया जित्न सक्नु भएन भने अरू कसले सक्छ? भगवान विष्णु ब्रह्मा महेश पनि मायामै भुल्छ। माया खेल हेरी नारद यो माया रहेछ भनेर सबै कुरा थाहा पाएर ज्ञान प्राप्त भएर अब म यो मायामा भुल्छु भनेर भुल्दिनँ भनेर घमण्ड गर्नु हुँदो रहेनछ भनेर नारद ऋषि त्यहाँबाट आफ्नो धाममा जानुभयो। भगवानले त्यति माया देखाएर भगवान पनि वैकुण्ठ धाममा जानुभयो। यस्ता प्रकारको भगवानको माया। अब राजा सोध्छन् जन्मेजय महाराज, हे वेदव्यासजी, सूर्य वंश र चन्द्रवंशी को वंश कस्तो छ भन्नुहोस् भनेपछि व्यास भन्छन्, ब्रह्मादेखि सनकादि आदि गरिएका धेरै दक्षसम्म छोराहरू सृष्टि भए र कोही योगी भए, जोगी दक्ष भए, दक्ष पुत्र योगी भए र त्यसै गरी 1011 उनकै 60 छोरीबाट सृष्टि भए। सब अरे कयौं कयौं उनै दक्ष प्रजापतिका छोरीबाट यो संसार सृष्टि भएर गएको। नारद भन्छन् व्यासलाई राजा शर्यातिको र सुकन्या च्यवनको कथा देवी भागवत। नारद ऋषि व्यासलाई भन्नुहुन्छ पहिले, हे व्यासजी, शर्याति नाम गरेको राजा र उनकी छोरी सुकन्या र च्यवन नाम गरेका ऋषि तपस्वी थिए, उनको कथा सुन्नुहोस् भन्नु हो। 4000 रानी थिए शर्यातिका, 3टा छोरा एउटी छोरी मात्रै भइन् त्यो विधि रानीमा, एउटी छोरी सुकन्या थिइन्। एक दिन शर्याति नाम गरेका राजा शिकार खेल्न जंगलमा गएका थिए। त्यही बेलामा ती छोरी सुकन्या पनि पिताको साथमा आफ्ना साथीहरू लिएर गइन् जंगलमा। जाँदाखेरि बाबु एकतिर शिकार खेलेर बसिरहेका थिए, अर्कोतिर ती सुकन्याले जंगलमा साथीहरूको साथमा घुम्दै घुम्दै गएको त एउटा माटाको थुप्रोभित्र दुईटा प्वालभित्र भित्र बत्ती बलेको जस्तो लागेर घोचिदिन्, त्यहाँबाट रगत आयो, अर्कोमा घोचिदिन, अर्कोबाट पनि रगत आयो, दुईटै आँखा फुट्यो। तर माटाको थुप्रोभित्र च्यवन नाम गरेका ऋषि कैयौँ वर्ष हजारौँ वर्ष अगाडिदेखि तपस्या गरेर बस्दा धमिराले माटो उठाएर हाड छाला मात्रै भएको ऋषिलाई धमिराले गुण बनाएको थियो। जब त्यहाँ घोचिदिन् उनले सुकन्याले रगत आइसकेपछि राजा शर्यातिलाई अत्यन्त दुःख हुन थाल्यो, दिशा पिसाब रोकियो, ती फौजहरू सम्पूर्ण छटपटाउन थाले। त्यही बेलामा कसले के गर्यो भनिसकेपछि ती डराएर हात जोडेर, पिताजी अर्थ त केही होइन, माटाको थोप्राभित्र बत्ती बलेको जस्तो लागेर घोचिदिए थिएँ दुई ठाउँमा, त्यहाँबाट रगत आयो, त्यति मात्रै हो, अर्थ विघ्न गरेको छैन भनेपछि शर्याति राजाले भन्ने विचार गरे, ओहो यी छोरीले त तपस्वी ऋषिलाई कसको आँखामा घोचिदिन्, केमा घोचिदिन्, पक्कै पनि ऋषि हुन्, कहाँ होला हिँड भनेर लिएर गएर माटाको थुप्रो भत्काएर हेर्दा त आँखा फुटेका ऋषि। साह्रै चिन्ता गर्नुभयो र त्यही बेलामा ऋषिलाई दुखी भए र अब छोरीले गल्ती गरे, नर्थ तपाईँलाई दिने कुरा केही छैन, तपाईँको आँखा फुटाइन् छोरीले, यिनै छोरी दिन्छु भनेर डरले नरक जानुपर्छ भनेर शर्याति राजाले च्यवन ऋषिलाई छोरी दिए जङ्गलमा, सुकन्या राजाकी छोरी आँखा फुटेका ऋषिको रूपलाई दिएर सुम्पिएर घरमा आए। च्यवनले पनि सुकन्यासँग विवाह गरे र बस्न लागे। र त्यही बेलामा अश्विनीले पनि बिहे गर भनेको थियो, तर श्राप दिन तयार भइन्। सूर्यका छोरालाई अश्विनीले वर माग भनेपछि अनि सूर्यका छोरा भने तिनै अश्विनी, ती अश्विनी कुमार दुवै त्यहीँ गए। ती सुकन्या भएको ठाउँमा यसो हेरे, सुकन्यालाई देखे, वृद्ध ऋषिलाई सेवा गरेर बसेकी छन्, तिमीले छोड भनेपछि मलाई मेरा पिताजीले सुम्पेर जानुभएका मेरा पतिदेव उहाँ नै हुनुहुन्छ, म उहाँलाई छोड्दिनँ भनेपछि अनि ती च्यवन ऋषिले मेरो आँखाको औषधि गरिदिनुहोस्, तपाईँहरू स्वर्गका वैद्य हुनुहुन्छ अश्विनी कुमार भनेपछि लौ त भएर त्यो आँखा देख्ने बनाइदिए अश्विनी कुमारले र आफू जस्तै युवा बनाइदिए। बनाइसकेपछि आफू जस्तै तिनजना भए। अनि ती सुकन्यालाई भन्न लागे अश्विनी कुमार, हेर तिनजना उस्तै उस्ता छ, तिमीले कसरी आफ्नो पति चिन्न सक्छौ चिन भनेपछि अनि सुकन्याले यसो विचार गरेन, अब मैले चिन्न गाह्रो हुन्छ, मैले माता भगवतीको आद्याशक्तिको भनेर आद्याशक्तिको ध्यान गर्न लागिन् सुकन्याले। आद्याशक्ति भवानीले शक्ति दिनुभयो, त्यही शक्तिबाट आफ्ना पतिलाई चिनिन्, यिनै हुन् भनेपछि धन्य सुकन्या, तिमीले बडा धर्मात्मा रहेछौ, आफ्ना पति जस्ताको तस्तो सबै तिनटालाई देख्दा यो मेरो हो भनेर चिन्न सक्ने शक्ति तिमीले पायौ, धन्य धन्य भनेर त्यहाँबाट गए। यतापट्टि केही दिनपछि त शर्याति राजा यज्ञ गर्नु पर्यो भनेर आफ्नो घरमा यज्ञ गर्न लागेका थिए। यज्ञ गर्ने बेलामा छोरीलाई जङ्गलमा वृद्ध ऋषि कहाँ छोडेको छु, त्यो ऋषि कहाँ गएर छोरीलाई ज्वाइँलाई समेत ल्याउँछु भनेर शर्याति राजा जाँदा त युवासँग सुन्दर पुरुषसँग बसेकी छोरीलाई देखेर गाली गर्न लाग्नुभयो। के गरे भनेपछि, होइन पिताजी, हजुरले दिनुभएको उहाँ नै हो, उहाँको कुरूप देह थियो, कुरूप हुनुहुन्थ्यो, तर यौवन बन्नुभयो भनेपछि फेरि उनै च्यवन ऋषि भन्छन्, हे पिताजी, हजुरले मलाई छोरी दिएर जानुभयो, म कुरूप थिएँ, अश्विनी कुमार आएर मलाई यौवन बनाइदिनु भयो, सुन्दर बनाइदिनु भयो भनेपछि लौ त त्यसो भए खुसी भए भनेर ती शर्याति राजाले आफ्नै छोरी र ती च्यवन नाम गरेका ऋषिलाई साथमा लिएर दरबारमा गए। खुसी भए, यज्ञ गर्न लाए। अनि अश्विनी कुमारले के भनेका थिए भने, तिम्रो आँखा विषय पारेर सत्य गरायौँ हामीले भने, तिमी तपस्याले पूर्ण छौ, तिमीले यज्ञ गरेको ठाउँमा यज्ञको भाग हामीलाई दिनुपर्छ, देवताहरूले हामीलाई दिएका छैनन्, यो अश्वबाट जन्मिएको यो अशुद्ध छ भनेर, डाक्टर अशुद्ध हुन्छ, यी डाक्टर अशुद्ध छन् भनेर हामीलाई यज्ञको भाग दिएको छैन, दिनुपर्छ भनेपछि हुन्छ भनेका थिए। यज्ञको आचार्य भएर च्यवन ऋषि बसेका। त्यही बेलामा ती अश्विनीहरू भएका जे नभन्ने वेदका मन्त्रद्वारा अश्विनी कुमारलाई यज्ञको भाग दिए। यज्ञको भाग अश्विनी कुमारले लिने बित्तिकै इन्द्र महाराज त्यहाँ हुनुहुन्थ्यो, देख्नुभयो, ओ आज यो स्वर्गका हामी देवताले त्यागेका यी अश्विनी कुमारलाई आज यी च्यवन ऋषिले भाग दिए यज्ञको भनेर वज्र प्रहार गर्न भएर हातमा वज्र लिएर च्यवन ऋषिलाई मार्छु भनेर इन्द्रले हातमा वज्र उठाएको त जिउ पनि चलेन, हात पनि चलेन, खडा भयो, हाहाकार भयो त्यहाँ। त्यति भएपछि इन्द्रले शरणमा पर्नुभयो, ल आजदेखि यी अश्विनी कुमारले यज्ञको भाग पाउन् भनेर भनिदिनु भयो र भाग दिलाउनु भयो। वज्र छोडिदिनु भयो इन्द्रले, हान्नु भएन र वज्र त पठाइदिनु भयो, फेरि हान्न आँटेको अन्तै छोडिदिनु भयो। एउटा मदोन्मत्त नाम गरेको राक्षस मर्यो त्यो वज्रले। यी इन्द्रको र च्यवनको कथा सुन्नुभयो। जन्मेजय महाराज भन्नु शर्यातिकै नाम गरेका राजाका छोरा र नाति रैवत भए र तिनै रैवतले आफ्नै छोरी लिएर ब्रह्मलोकमा गए। ब्रह्माजीले भन्नुभयो, तपाईँको छोरी तपाईँले उहाँबाट यहाँ आउनुभयो, यो ब्रह्मलोकमा आएर धेरै समय बस्दा धेरै समय बितेर गयो, तपाईँले देखेका राजकुमारहरू छैनन्, शेषशाही भगवान परमात्मा बलराम छन्, अहिले लगेर देऊ भन्नुभयो ब्रह्माजीले। र त्यति भनिसकेपछि अनि शेष तिनै बलरामलाई ल्याएर दिए विवाह गरेर। अनि तिनैबाट छुप भए, छुपबाट इच्छाको भए, इच्छाकोका विकुक्षी भए, उनका पुरञ्जय भए, उनकै कुलमा यौवनाश्व भन्ने राजा भए। उनै यौवनाश्वले भगवती देवीको ठुलो यज्ञ गरे र उनैबाट मानधाता नाम गरिएका छोरा जन्मेका हुन् भन्नु। मानधाताको वंशमा हर्यश्व भए, उनकै नाति भएर सत्यव्रत भए। यसै गरिकन तिनले विप्रपत्नी हरण गरे, गाई पनि मारे। सत्यव्रतले वशिष्ठले श्राप दिनुभयो पिशाच भएस् भनेर। सत्यव्रतलाई श्राप पाएपछि अनि त्यही बेलामा आगो बालेर ती सत्यव्रतले अब मैले पिशाच भएर बस्नुभन्दा यो देह अग्निमा डढाउँछु भनेर चिता बनाएर डढाउन ठिक पर्नु भएको थियो। देवी आएर बचाइदिनु भयो, तिम्रा पिता आउँछन् नमर, तिमी जङ्गलमा छौ, तिमीलाई लगेर राजा बनाउँछन् भन्नुभयो माता भगवतीको कृपाले। र उनी राजा भए र उनको नाम सत्यव्रतको नाम थियो त्रिशङ्कु भन्ने नाम पनि रह्यो। किन? तिनटा पाप गरेको हुनाले टाउकामा तिनटा सिंह उम्रेको र त्रिशङ्कु भन्ने भएर बस्नुभयो, राजा भएर बस्नुभयो। अनि धेरै यज्ञ गर्नुभयो, तपस्या गर्नुभयो, विश्वामित्रले बडा दया गर्नुभयो। अनि त्यही बेलामा स्वर्ग जाने इच्छा गर्नुभयो। स्वर्ग जाने इच्छा गरेर स्वर्ग पठाउन लागेका थिए। त्यही बेलामा इन्द्रले थाहा पाए जिउँदै स्वर्ग आउनु पाइँदैन भनेर बिचमा रोकिदियो र बिचमा रोकिएर बसेको हुनाले त्रिशङ्कु भनेको तिन तारे भन्ने तिनटा तारा भएको बिचमा अडिएर बसेर घुमिरहनेवाला तिनै हुन् भनेर भन्ने। र तिनै त्रिशङ्कुका हरिश्चन्द्र नाम गरेका छोरा भए। र तपस्याको प्रभावले विश्वामित्र गादी राजाका छोरा क्षेत्री पनि ऋषि बने। र त्यही बेलामा त्रिशङ्कुलाई पठाउनुहोस्, तपाईँले स्वर्ग भएर यज्ञ गरेर पठाउन लाग्नु भएको थियो। र त्यही बेलामा त्रिशङ्कु बिचमा गएर अड्के। त्यहाँ हुँदै गयो, तिनै हरिश्चन्द्र राजा हुनुभयो। हरिश्चन्द्र राजाका सन्तान भएनन्, छोराछोरी केही नभएर अत्यन्त दुःख पाए। वरुणको तपस्या गरे, वरुणले छोरो दिए, न नरमेध गर्ने बाचा गरेर दिए। अनि यज्ञ गरे भने जन्मेपछि अनि रोहित नाम राखे। भाका माग्दै माग्दै नरमेध यज्ञ गर्दै गर्दै जाँदा जब 11 वर्षको भएपछि रोहित भागे। वरुणले जलोदरको रोगको श्राप दिए र सुनसेपलाई ल्याएर यज्ञ गरेछन् र कौशिक भनेका विश्वामित्रले वरुणको मन्त्र दिएछन् र सुनसेपदेखि खुसी भएर वरुणले वर दिएर यज्ञ पूर्ण भयो भनिदिनु हो। विश्वामित्र सुनसेप साथमा लिई गए। हरिश्चन्द्रदेखि विश्वामित्र रिसाए। हरिश्चन्द्र शिकार खेल्न गए वन। एउटी अबला नारी त्यो वनमा रोइरहेकी थिइन् जंगलमा। विश्वामित्र नारी भएर राजालाई छकाएका थिए, त्यो रोइरहने नारी भएर। त्यही बेलामा विश्वामित्रको हरिश्चन्द्र राजाको फलफुलको बगैँचा बँदेल आएर भत्ताभुङ्ग पार्न लागेछ। बँदेल लखेट्दै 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 वनमा गएका थिए र कसरी हुन्छ यो हरिश्चन्द्रको राज्य लिनु पर्यो भनेर विश्वामित्रले अनेकका छल गरे र अनि छल गरेर राज्य सबै ब्राह्मणको रूपमा विश्वामित्रले मलाई दान दिनुहोस् भनेर सकाए। हुन्छ भने सङ्कल्प गरे, दान दिए, राज्य छोडेर भाग्नु पर्यो। राज्य छोडेर भाग्न लाग्दा पनि दक्षिणा भएको छैन भनेर अनेक प्रकारबाट भनेपछि आफ्नी पत्नी र पुत्रलाई बेचेर आफू पनि बेचिएर गएछन्। राजा हरिश्चन्द्र काशी नाम गरेको घाटमा गएर मृतकको काम गरेर बसेछन्। उतातिर रोहित पनि रोएका छन्, अर्का घरमा गएका छन्, छोरा बालक छन् 11 वर्षको। यतातिर हुँदै हुँदै जब त्यो बेला विश्वामित्र आई भन्छन् दक्षिणा देऊ, दक्षिणा भएको छैन भनेपछि दक्षिणा पनि दिए। दक्षिणा दिइसकेपछि आफ्नै रानी शैव्यालाई पनि बेचे 1 करोड र त्यही बेला आमाको पछि लाएर रोहित पनि गए। विश्वामित्रले राजसूयको यज्ञ पनि लिए। अब फेरि अरू पनि बाँकी छ तिमीले दिन भनेर फेरि बाँकी अरू लिनको लागि आफै चाण्डाल भएर हरिश्चन्द्र बेच्नु भएको मसान घाटमा गए। ठुलो दुःख पाए राजा हरिश्चन्द्रले। एक दिन शैव्या रानी र रोहित एउटा ब्राह्मणको घरमा नोकरनी भएर बसेकी थिए। उनी घरको काम गर्दै थिइन्, छोरो खेल्न गएको थियो, सर्पले डसेर मरेछ। अरू केटाकेटीले सुनाइदिए, रात परेको थियो, ए मेरो छोरालाई सर्पले डसेर मरेको छ रे, जाउँ भन्दा मानेनन् घरका मालिकले, यो धन्ना सकेर जाऊ भने। आधा रातमा धन्ना सकियो। गएर त्यही जहाँ मरेको थियो छोरालाई लिएर रुन लागिन्। मध्यरात भएको थियो। गाउँमा सबले सुने, जङ्गलमा रोइरहनेको सब गाउँले मध्यरातमा गए। त्यो जङ्गलमा तिनै रानी थिइन्, जगल्टा फिजाएर रोएकी, कसैले चिने होइन। यो बालक खाने बालक हात्ती नै रहेछ, यो यसलाई मार्नुपर्छ भने अब मार्न कहाँ लाने, जहाँ हरिश्चन्द्र चाण्डाल भएर बसेका थिए त्यहीँ लानु पर्यो भनेर लिएर गए। वहाँ पुगिसकेपछि यो राक्षस नै रहेछ, यसलाई मारिदिए भनेपछि अनि राजाको हुकुम मान्नु पर्यो। हरिश्चन्द्र राजाले तरबार लिएर अगाडि गएर हेर्नुभयो, यसो हेरे चिन्नु भएन, बालक छोरो मरेको काखमा छ, को हो के हो चिन्नु भएन। एकछिनपछि ती शैव्या रानीले भन्थिन्, धिक्कार आज मर्नु पर्यो मैले, मलाई मार्न लागे, म राजा हरिश्चन्द्रकी महारानी थिएँ र ठुलो दान गर्नमा अत्यन्त उत्तम दानी राजा हुनुहुन्थ्यो र दान गर्दा गर्दै आज अर्काको सेवक भएर बस्दा पनि मर्न पर्ने भो भन्ने बित्तिकै अनि राजा हरिश्चन्द्रलाई ज्ञान भयो, यी त मेरी रानी रहेछन् र यो मरेको पनि छोरो रहेछ भन्ने ज्ञान भयो। ज्ञान भइसकेपछि अनि भगवान परमात्मा भगवतीलाई सम्झनु भयो राजा हरिश्चन्द्रले, हे भगवती, हे जगत जननी, यो कस्तो दुःख भोग्नु पर्यो मैले भनेर यस्ता हिसाबले जब सम्झिएपछि अनि त्यही बेला आद्याशक्ति भवानीको कृपाले ब्रह्मा विष्णु शिव सबै त्यहीँ आए, इन्द्र पनि आए, रोहितलाई पनि बचाए र त्यहाँबाट फिर्ता गरेर अयोध्याको राजा हरिश्चन्द्रको सम्पूर्ण राज्य त्यहीँ दिलाएर राजा भएर बस्नुभयो राजा हरिश्चन्द्र। केही समयपछि आफ्नै छोरो रोहितलाई बाबु राजपाठ गर भनेर राजा हरिश्चन्द्र स्वर्गमा गएर बस्नुभयो। यस्ता हिसाबबाट हुँदै हुँदै गएको थियो। हे जन्मेजय महाराज, दुर्गम नाम गरेको एउटा राक्षस थियो। त्यो दुर्गम नाम गरेको राक्षसले वेदलाई हरण गरेर लग्यो। वेदलाई हरण गरेर लगिसकेपछि धर्मकर्म बन्द हो। सम्पूर्ण देवताहरूले भगवतीको स्तुति गरे। धर्मकर्म बन्द भएपछि पानी परेन, खान पाएनन्, सम्पूर्ण भोका भए कयौँ वर्षसम्म पानी पनि छैन। सम्पूर्ण देवताहरूले भगवतीको ध्यान गरेपछि भगवती परमात्मा प्रकट हुनुभयो, पानी वर्षाइदिनु भयो, सम्पूर्ण पृथ्वी भरिभराउ भयो, साग पहिला उम्रियो र अनि साल पहिला खाए अनि अरू खेतीपाती लगाएर खान लागे मनुष्य र त्यस्ता मनुष्यहरूलाई बचाउनु भएकी भगवतीको नाम शाकम्भरी भन्ने नाम राखे। देवताले स्तुति गरे। देवताहरूलाई पनि अनेकौं शक्ति दिनुभयो माता भगवतीले। र ती देवताहरूले दुर्गम नाम गरेको दानवसँग युद्ध गरे र देवी भगवतीको शक्तिले देवीले मारिदिन्, हलाहल दैत्यलाई मारे। त्यसै गरी कुनै भगवतीको कृपाले एक दिनको कुरो हो, हे महाराज जन्मेजय, महालक्ष्मी महागौरी जो छन् नि शिव र हरिका शक्ति, नारायण र शिवका शक्ति, तिनले छोडिदिएछन्। एक दिन छोडेपछि शिवले केही गर्न सकेनन्, नारायणले केही गर्न सकेनन्, शक्तिहीन भयो। हुनको कारण के थियो त भने दुर्वासा नाम गरेका ऋषिले माता भगवतीको सेवा गरेको थियो। एउटा माला दुर्वासालाई लौ भनेर लगाइदिनु भएको थियो, दिनुभएको थियो भगवतीले। दुर्वासाले लगेर दिए दक्षलाई र त्यो मालाको अपमान गरेर दक्षको मृत्यु भयो। अनि सती देवी कुण्डमा फाल हानेर प्राण त्यागेको थियो। उनै सतीबाट 108 देवीको पीठ पृथ्वीमा उत्पत्ति भयो। यतापट्टि अब उतातिर तारक नाम गरेको एउटा दानव थियो, त्यसले हिमालमा धेरै दुःख दियो देवताहरूलाई र हिमालमा सम्पूर्ण देवताहरू जम्मा भएर भगवतीको ध्यान गरे, हे भगवती तारकासुरले हामीलाई दुःख दियो भनेपछि अनि त्यही बेलामा जगदम्बा भगवती चैत्र शुक्ल नवमीको दिन हिमालमा सम्पूर्ण देवताहरूको बीचमा प्रकट भएर अनेक प्रकारको त्यो हिमाल पर्वतलाई समेत ब्रह्मज्ञानको विधि बताइन् माता भगवतीले। भन्नुहुन्छ के त ब्रह्मज्ञान? हे हिमाल पर्वत, हे देवता हो, ब्रह्म चिदात्म तत्त्व जे छ त्यो मेरै रूप हो, सबै मै हुँ, सम्पूर्ण पृथ्वीको तत्त्व शक्ति भनेको मै हुँ। यो ज्ञानद्वारा तिमीहरूले जान, सृष्टि स्थिति पालन समार मैले त्यही प्रकारबाट गरेको छु। हिमकारको प्रलयको बेलामा हिमकारको शक्ति स्वरूप पनि मै हुँ भनेपछि हिमालय पर्वत भन्नुहुन्छ, हे जगत जननी, हे माता, हजुर यस्तो हुनु रहेछ, तर हजुरको विश्वरूपको दर्शन पाऊँ भन्नु। अम्बिकाले भगवान परमात्मा सम्पूर्ण देवताहरूलाई भगवती माता जगदम्बाले आफ्नो विश्वरूपको दर्शन दिनुभयो। त्यो दर्शन अत्यन्त चहकिलो थियो, देवताहरू सबैले हेर्न सकेनन्, सबैले मूर्छा परेर ढलेछन्। त्यो हिमकार स्वरूप ब्रह्म स्वरूप देवीको देख्ने बित्तिकै मूर्छा भए अनि विचार गरे। भगवती भन्नुहुन्छ, ब्रह्म स्वरूप आत्मा हिमकारको मै हुँ, हे देवता हो, मरण कहिल्यै नजन्मने कहिल्यै न मै हुँ, बुझ्यौ भन्नु माता भगवतीले सम्पूर्ण देवताहरूलाई। सारथी हो यो बुद्धि, आत्मा रथी देह रथ लगाम हो मन, सबै इन्द्रिय हुन् घोडा। यी सम्पूर्णलाई आफ्नो शरीर म हो, शरीरलाई म भनेर कसैले टाल्नु पर्दैन। म भन्ने वस्तुभित्र छ, तर त्यो भित्रको वस्तुले बाहिरकोलाई हो म भनेर भन्नु। भित्रकोले परमात्मा अदृश्य स्वरूप शक्तिलाई जान्नुपर्छ, ध्यान गर्नुपर्छ। आठै अङ्गको योग नियम अनेक प्रकारका नियमहरू छन्, आसन छ, पूरक कुम्भक रेचक इडा पिङ्गला सुषुम्ना अनेक प्रकारको तत्त्वद्वारा आत्माको शक्तिलाई जानिन्छ। योगबाट ध्यान गर्नु ब्रह्म स्वरूपिणीको पराशक्तिको प्रणवको धनुषलाई आत्माको सर ब्रह्म लक्ष्य बनाएर भेदन गर्नु। महाशक्ति भन्नुहुन्छ हिमालयसँग ज्ञान कर्म उपासना मुक्तिका यी तीनटा बाटा छन्। भक्तिबाट वैराग्य, वैराग्यबाट ज्ञान पाएपछि बाटो खुल्छ मणिद्वीप भगवतीको धाममा जानलाई भन्नुभयो। हिमालय सोध्नुहुन्छ माता भगवतीलाई, हे माता हे भगवती, कति ठाउँ हजुर बस्नु, कहाँ कहाँ बस्नुहुन्छ? हे माता हे भगवती भनेपछि देवी भन्नुहुन्छ, थावर जङ्गम विश्व चराचर जड चेत सबैमा सबै मेरो बस्ने घर हो। माता भगवतीले यसरी भन्नुभयो। हिमालय फेरि सोध्छन्, हे भगवती तपाईँको पूजा गर्ने विधि के हो, विधान हो, कस्तो हो, कसरी गर्नुपर्छ भनेपछि तीन प्रकारको पूजा हुन्छ, सात्विकी राजसी तामस तीन प्रकारको पूजा हुन्छ। हेर, तीन प्रकारको पूजा आफ्नो भाव अनुसार भक्तहरूले गर्छन् र भगवती भुवनेश्वरी सबै ठाउँ बस्नुहुन्छ, तर सबैको मनमा पनि हुनुहुन्छ, तर सम्झन पर्यो, हे भगवती हे माता हे जगत जननी भएर सम्झ्यो भने त्यहीँ बस्नुहुन्छ। यस्तो प्रकारका सम्पूर्ण ज्ञान दिनुभयो। गीताको ब्रह्मज्ञान देवी गीताको पनि सुनाउनु भयो र भन्नुभयो हिमालय पर्वतलाई। यस्ता हिसाबले माता भगवतीले बताउनुभयो। यो देवी भागवतको संक्षिप्त सप्तम स्कन्धको प्रस्तुत भएको छ। आदरणीय सज्जन भक्तवृन्द हो, यो संक्षिप्त कथा तपाईहरूले समय मिलाएर जय होस् टिभी च्यानल खोलेर हेर्नु हो भने यो देवी शक्तिको महिमा, शक्तिरूपी ज्ञान प्राप्त गर्ने कथा सुन्नुहुनेछ भन्दै मैले यो सप्तम स्कन्धलाई प्रस्तुत गरेर विश्राम गरेँ। हरिओम तत्सत।